आदरणीय काठेखोलावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू तथा विदेशमा रहने सम्पूर्ण काठेखोलावासी सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म 2077 सालको हार्दिक मङ्गलमय शुभकामना साथै यहाँको परिवार र अन्य छरछिमेकमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नयाँ वर्षको सँगसँगै हामी अहिले कोरोना भाइरस कोभिड-19ले चाहिँ हामीलाई चाहिँ आक्रान्तमा पारेको छ र यसको रोकथामको लागि चाहिँ हामीले चाहिँ धेरै प्रयासहरू गरिरहेका छौँ र स्वदेश तथा विदेशमा रहने महानुभावहरूले यो कोरोनाको रोकथामको लागि चाहिँ हामीलाई चाहिँ ठुलो सहयोग हामीलाई चाहिँ प्रदान गर्नुभएको छ र काठेखोला गाउँपालिकाले यसलाई चाहिँ एउटा अभियानको रूपमा, जनजागरणको रूपमा हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। र जुन नेपाल सरकारले लकडाउनको अवस्थामा हामीले काठेखोलामा पनि सबै आम नागरिकलाई सचेतना जागरण गरेका छौँ र यो कोरोना रोकथामको सन्दर्भमा हामी काठेखोला गाउँपालिकाले एउटा मापदण्ड बनाएर चाहिँ यसलाई व्यवस्थापन गर्ने हिसाबले चाहिँ अगाडि बढाएका छौँ र हामीले कोरोना भाइरसका कारणले आक्रान्त भएका र यसबाट चाहिँ पीडित भएका श्रमिकहरूलाई चाहिँ हामीले चाहिँ राहत सामग्री पनि हस्तान्तरण गरिसकेका छौँ। र म फेरि सम्पूर्णलाई चाहिँ अनुरोध गर्न चाहन्छु, कोरोना भाइरस रोकथामका लागि चाहिँ आफ्नो टोल छिमेकबाट चाहिँ यसलाई चाहिँ हामीले चाहिँ हटाउनु जरुरी छ। हाम्रो टोल छिमेकमा चाहिँ नयाँ अनुहारहरू आउनुभएको छ भने पनि यसलाई रोकथाम गर्नु पर्यो। नयाँ वर्ष आएको छ, तपाईँको घरमा चाहिँ आम के अरे पाहुनाहरू आउन सक्नुहुन्छ, तपाईँ पाहुना बनाएर चाहिँ अर्को घरमा जानुहुन्छ होला, सायद यो कामलाई चाहिँ अब हामीले चाहिँ रोक्नुपर्छ। नयाँ वर्ष हामी आफ्नै घरमा लकडाउनमा बसेर मनाउँ र यो कोरोनालाई चाहिँ अझै व्यवस्थित ढङ्गले चाहिँ रोकथाम गरौँ। हामीले चाहिँ आजै काठेखोला गाउँपालिकाले यो ऱ्यापिड टेस्ट पनि सम्पन्न गरेका छौँ। 57 जनाको चाहिँ हामीले ऱ्यापिड टेस्ट गरेर चाहिँ रिजल्ट पनि हामीले प्रकाशनमा ल्याइसकेका छौँ। त्यस कारणले अझै पनि यसलाई रोकथामको लागि चाहिँ हामी तपाईँ जनप्रतिनिधि, तपाईँ पत्रकारहरू र हामी सबै मिलेर चाहिँ यो भाइरसको रोकथामको लागि चाहिँ अगाडि जानुपर्छ। काठेखोला गाउँपालिकाले यसलाई अझै व्यवस्थित गर्न कोरोना रोकथाम तथा व्यवस्थापनका लागि चाहिँ राहत कोष स्थापना गरेर चाहिँ करिब हामीले चाहिँ 22-25 लाख जति चाहिँ रकम जम्मा गरेका छौँ र यही रकमबाट चाहिँ हामीले चाहिँ श्रमिकहरूलाई चाहिँ हातमुख जोड्ने बाटो देखाएका छौँ र स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न खालका औषधि उपचार, PPE, sanitiser लगायतका सामग्रीहरू चाहिँ हामीले चाहिँ प्रदान गरेका छौँ र अझै यसलाई चाहिँ थप अझै व्यवस्थित गर्न चाहिँ हामी एकदमै अगाडि लागेका छौँ। र यो अभियानमा तपाईँहरू जो यो मिडिया मार्फत तपाईँले जुन थाहा पाउनुभएको छ, यो मिडिया मार्फत तपाईँहरूलाई चाहिँ सबैलाई चाहिँ सूचना प्रवाह गर्नको लागि म हार्दिक आभार गर्न चाहन्छु। र अब हामी चुप लागेर बस्यौँ भने हामीलाई फेरि यसले चाहिँ आक्रान्त बनाउँछ र विश्वमा नै यसले चाहिँ ठुलो एउटा हलचल पैदा गरेको छ र हामी काठेखोलावासीले पनि यो कोरोनाको रोकथामका लागि चाहिँ आफ्नो ठाउँबाट चाहिँ यसलाई व्यवस्थापन गरेर चाहिँ जानु जरुरी छ। हामी जनप्रतिनिधि, कलाकार, शिक्षक, कर्मचारी सम्पूर्णलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, यो अभियानमा सबैले चाहिँ हामीलाई चाहिँ साथ दिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै अन्तमा फेरि पनि नयाँ वर्ष 2077 सालको यहाँहरू सबैलाई सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफू पनि बचाउँ अर्कालाई बचाउँ भन्ने अभियानमा र यो कोरोनाको रोकथामका लागि चाहिँ सबैलाई चाहिँ एकजुट भएर चाहिँ लाग्नका लागि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।